हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई आज चाहिँ म हाम्रो यो कौसी खेतीमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो चाहिँ यो ड्रागन फ्रुट लगाएको लगभग 8-9 महिना भयो, फल दिनु थालेको छ। आज चाहिँ हामी फर्स्ट टाइम हार्भेस्ट गर्न गइरहेका छौँ। यहाँ चाहिँ नेपालीमा ड्रागन फ्रुट टिप्न गइरहेका छौँ। यी हेर्नुहोस् त, पाकिसकेको छ, कस्तो मजाले पाकेको छ। दाना चाहिँ अलिक सानो लागेको छ, सायद तपाईँ फर्स्ट टाइम भएर हो कि भन्ने मेरो अन्दाज। यहाँ हेर्नुहोस् त, यहाँ दुईवटा लागेको छ। त्यति ठुल्ठुलो दाना सोचे जस्तो चाहिँ आएको छैन। तपाईँहरूलाई यो ड्रागन फ्रुटबाट छिटो फसल लिनलाई चाहिँ अलिक ठुलो खालको बिरुवा रोप्न हुन म सजेसन गर्छु। यो चाहिँ मैले रोपेको 9 महिना भयो, ठ्याक्कै फल टिप्न योग्य भयो। यो चाहिँ अलिक ठुलो थियो, पाकिसक्यो, अलिक सानो थियो यिनीहरू चाहिँ यो यत्रो यत्रो भएको छ, यो यत्रो यत्रो भएको छ। अलिक यो चाहिँ एक स्टेप सानो थियो, यो अझै सानो थियो, तर यो रातो रातो भएको हुनाले यो पनि लगभग लगभग यत्रो भयो। अब यो झनै सानो सानो बिरुवा रोपेको, यो चाहिँ एक बित्ता एक फिट जतिको मात्रै बिरुवा रोपेको, अलिक कलिलो। यो चाहिँ फ्रुट्स लाग्न अथवा फ्रुटिङ हुनु सुरु भएको छैन, फ्लावरिङ भएको छैन। अझै यसलाई चाहिँ 1 महिना जति लाग्छ होला। त्यो हुनाले हजुरलाई मेरो सजेसन चाहिँ यदि ड्रागन फ्रुट रोप्नुहुन्छ र छिटो फसल लिन चाहनुहुन्छ भने अलिक छिप्पिएको र अलिक ठुलो बोट रोप्न हुन अनुरोध गर्दछु। अब चाहिँ म टिप्न गइरहेको छु। यसलाई टिप्दा चाहिँ खास कैँचीले टिप्नुपर्ने हो, मसँग कैँची नभएको हुनाले, यसको कैँची नभएको हुनाले यसलाई यसो बटारेर टिप्नुपर्छ, यस्तो तरिकाले, यस्तो तरिकाले। ल है त, यसरी। आज कैँची छ भने हजुरसँग धेरै राम्रो हुन्छ। यहाँ पनि टिप्न गएँ म। हाम्रो चाहिँ फर्स्ट लटमा 3वटा लागेको थियो, 3वटै पाक्न सफल भयो। ल हेर्नुहोस् त। अनि मेरो चाहिँ यो कौसी खेती सुरु गरेको भर्खर हो। यो ड्रागन फ्रुट चाहिँ मैले 9 महिना जति भयो रोपेको, तर यहाँ मैले धेरै प्रकारको लगाइसकेको छु। एक दुई महिना भयो, अझै लाउने ट्राई छ। यहाँ हेर्नुहोस् त अङ्गुर कस्तो भएको छ। यो यसलाई खाँक्रा लाउनै बाँकी छ। यो अङ्गुर 2 महिना जति भयो रोपेको। यो कटर हो, यो गमला हुने कटर। यो चाहिँ 1 महिना जति भयो। यो जस्ट रोपेको, यो अम्रपाली के भन्ने जातको आँप हो। यो चाहिँ अम्रपाली होला। यो चाहिँ हाम्रो बाह्रमासे लिची, यो चाहिँ वर्षमा 2 पटक फल्छ। यो चाहिँ सिडलेस भन्छ, सिड चाहिँ सानो सानो हुँदो रहेछ। यो अर्को प्रजातिको आँप हो, यो गमलामै हुने आँप हो। यहाँ छ तपाईँलाई बाह्रमासे आँप, बाह्रमासे आँप। यहाँ हाम्रो कागती, यो भर्खर पाउलिनु सुरु गर्दैछ, यो भर्खर भर्खर रोपेकोहरू। यहाँ अम्बा छ, हेर्नुहोस् त, फुलिरहेछ। यो ताइवानी अम्बा भन्छ, रातो हुन्छ। यहाँ फुलिरहेछ, यहाँ फल पनि दिइरहेछ। अनि यताहरू पनि हाम्रो क्रमशः कागती र कागती नै छ, यता पनि कागती नै छ। अब यो बोट मजाले पलाउँदैछ कागतीको। अब मेरो चाहिँ भर्खर भर्खर सुरु भएको, अझै म धेरै फ्रुट्सहरू हाल्न कोसिस गरिरहेको छु। म चाहिँ एकदम यो कौसी खेती अथवा यो फ्रुट्सहरूको चाहिँ सोखिन हो। खानु त्यस्तो सोखिन होइन, तर लाउन चाहिँ एकदम सोखिन हो। यहाँ हेर्नु, अब यो सेतो ड्रागन भयो, यो अलिक पातलो फल्छ तर ठुलो हुन्छ। यहाँ हेर्नुहोस् त, यो रातो ड्रागनको कति हुन्छ कोपिला, 1 2 3 4 5 6 7 8, यतापट्टि छ 9। यसरी यसरी फुल्छ यो चाहिँ। तर यो सबै अडिँदैन, अड्यो भने पनि राख्न मिल्दैन, अड्यो भने राख्न मिल्दैन, दाना एकदमै सानो हुन्छ। यतापट्टि हेर्नुहोस् त, यो रातो कति धेरै आउँछ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 15वटा एउटा बोटमा लाग्छ। तर यो सबै चाहिँ राख्न मिल्दैन, यता धेरै लागेको छ, सबै चाहिँ राख्न मिल्दैन, अलिक थोरै नै, दुईवटा तिनवटा भन्दा राख्न मिल्दै मिल्दैन, नभए उनीहरूलाई भने चाहिँ न्युट्रिएन्ट नपुगेर आफै सुक्छ। हवस्, हजुरहरूले मेरो सानो कौसी खेती हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई सब्सक्राइब गर्नु नभुल्नुहोला। हामी विभिन्न प्रकारको यस्तै भिडियोहरू अवश्य लिएर आउने नै छु। हवस्, धन्यवाद।